अहिले तपाईहरू हेर्दै हुनुहुन्छ गाउँघरको परिवेशमा बनेको युट्युब च्यानल CMR vlog.
आज मिति 2078 साल 12 महिना 13 गतेको दिन अथवा साँझ भनौँ, हाम्रो ऐतिहासिक कार्य अथवा हाम्रै लफ्याङ स्थित जो टावाचुङमा हामी सम्पूर्ण प्लम्हँछा वंशहरू रहिरहँदै गर्दा हामीले अति आवश्यक एउटा प्लम्हँछा तिमाखिम वैतुङ भवन निर्माण गर्नको लागि यहाँनिर चाहिँ राजसाँच गरेर प्लम्हँछा तिमाखाम वैतुङ भवनको लागि चाहिँ जग्गा खारिँदैछ अथवा जेसिबी लगाएर काम निर्माण हुँदैछ। यो एकदमै हाम्रो लागि खुसीको कुरा रहेको छ। सम्पूर्ण हामी प्लम्हँछा वंशहरूले चाहिँ गर्वको मान्न पर्ने कुरा रहेको छ। यहाँनिर चाहिँ विशेष गरी यस प्लम्हँछा तिमाखिम वैतुङ भवन निर्माणको लागि जग्गा चाहिँ दाता अथवा दान गर्नुहुने हाम्रै वंशका आदरणीय मेरो चाहिँ साइनोले अथवा उमेरले दाई अभिनय राईलाई तथा उहाँको सम्पूर्ण परिवारलाई हामीले धेरै धेरै धन्यवाद अनि आभार प्रकट गर्नुपर्ने हुन्छ, किनकि उहाँहरूको नै यति ठुलो योगदानबाट एउटा भवन निर्माण हुन लागिरहेको छ। यो हाम्रो वंशका लागि भवन निर्माण गर्ने काम एकदमै नौलो कुरा अनि उत्सुकता जनक रहेको छ। यहाँनिर चाहिँ जेसिबी अथवा यो साधन समयमै उपलब्ध हुन नसकेको कारणले गर्दाखेरि रातसाँझ गरेर काम गर्नुपर्ने भएको स्थिति छ। आज चाहिँ ठ्याक्कै साँझ परिसकेको छ। यो जग्गा आज रातारात नै हामीले यहाँनिर खनाउनु पर्ने हुन्छ, किनकि एकदमै टाइट समय रहेको यो साधन अथवा जेसिबीको, त्यही भएको कारणले गर्दाखेरि यो खनाइसक्नु पर्ने नै हुन्छ। तपाईँहरू सम्पूर्णलाई मैले प्रस्तुत गरिरहेको छु आज हाम्रो भवन निर्माणको कार्यको लागि। यो चाहिँ पहिलो चरण जग्गा सम्याउने काम भइरहेको छ। अब यसलाई म तपाईँहरूले सम्पूर्णलाई भोलि उज्यालोमा पनि देखाउने छु। आज चाहिँ भर्खरै जग्गा यहाँनिर खनिएको हुनाले अथवा मेरो केही कारणवश म यहाँ भिडियो गर्न दिउँसो थोरै समयमा अगाडि नआइपुगेको हुनाले रात परेको अवस्थामा भिडियो चाहिँ लिन पाएँ। अब तपाईँहरूलाई म भोलि सम्पूर्ण जग्गाको अथवा हाम्रो भवन बन्ने स्थान सम्पूर्णलाई प्रस्तुत गर्नेछु। सम्पूर्णले हेरिदिनु होला। यस्तै छ अब गाउँको परिवेशमा विशेष गरी मैले आजसम्म अब भिडियोहरू निर्माण गरिरहेको छु। अब यस्तै यस्तै नै हुन्छ गाउँमा, आफ्नो गाउँठाउँमा जे नयाँ कुरा हुन्छ त्यो कुराहरू म तपाईँहरू समक्ष प्रस्तुत गरिरहेको छु र भोलिको दिनमा पनि गर्ने नै छु। कृपया कसैले पनि झर्को नमानी हेरिदिनु होला मेरो भिडियोलाई है त।
पहिलो कुरा त यति धेरै जग्गा दान गर्नुहुने जग्गादाता आदरणीय अभिनय राई र उहाँको सम्पूर्ण परिवारलाई फेरि पनि हार्दिक ज्ञापन गर्न चाहन्छौँ हामी प्लम्हँछावासीहरू। साथै यस प्लम्हँछा भवन निर्माणको लागि सम्पूर्ण व्यवस्था मिलाइदिनु हुने आदरणीय दाई जो हाम्रै वंशका हुनुहुन्छ, आदरणीय निर्मल राई जो अहिले वडाको प्रतिनिधित्व पनि गरिरहनु भएको छ, उहाँप्रति पनि धेरै धेरै आभार व्यक्त गर्न चाहन्छौँ हामी सम्पूर्ण प्लम्हँछावासीहरू। यो कार्यलाई प्रोत्साहन स्वरूप लागि परेर यहाँनिर खटिरहनुहुने सम्पूर्ण हामी वंशहरूप्रति पनि धेरै धेरै धन्यवाद आभार प्रकट गर्न चाहन्छौँ। आजको यस रात्रिकालीन काममा साथ दिनुहुने अथवा यस हाम्रो भवन निर्माणको लागि जग्गालाई समय दिइरहनुहुने हाम्रा चालक सहचालक ज्यूहरूलाई पनि धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छौँ। हामीले धेरै वर्ष अगाडिदेखि यस प्लम्हँछा भवन निर्माणको लागि जुटिरहेका थियौँ। अहिले ठ्याक्कै समय आयो अथवा प्लम्हँछा भवन निर्माण गर्ने बेला आएको छ। हामी सम्पूर्ण युवाहरू लागि पर्नेछौँ यस भवन निर्माणको लागि। यो भयो भवनको पहिलो चरणको काम समापन भएको छ। अब यसलाई प्राविधिक इस्टिमेट अनुसार हामीले भवन निर्माण गर्नेछौँ। सम्पूर्ण भवन निर्माणहरू भएको भिडियो तपाईँहरू समक्ष प्रस्तुत गर्ने नै छु। यो भवन विशेष गरी निर्माण गर्न त नौलो कुरा रहेन र भिडियो प्रस्तुत गर्न पनि, तर यो हामी प्लम्हँछा सम्पूर्ण वंशको लागि चाहिँ भने हर्षितको कुरा नै रहनेछ। आजलाई भिडियो यतिमै समाप्त गर्न चाहे। सम्पूर्णले हेरिसक्नु नै भयो होला मेरो भिडियो अन्तिमसम्म। कृपया कस्तो बन्यो प्रतिक्रिया दिनुहोला है त। हस्, धन्यवाद।